In the determination of the sex in humans भनेको रहेछ। यो चाहिँ सेक्स क्रोमोजोमले के गर्छ अरे भन्दाखेरि हामीहरूको चाहिँ केटा र केटी छुट्याउनको लागि के गर्छ, ठुलो भूमिका खेल्छ। कसरी खेल्छ भन्ने कुरो हामीले यहाँ हेर्नुहोस् त। अब फादर लेखियो अनि त्यसपछि के लेखियो, मदर लेखियो। हेर्नुहोस्, फादरमा हुने क्रोमोजोमको सङ्ख्या 44 प्लस XY, मदरमा हुने क्रोमोजोम सङ्ख्या 44 प्लस XX हुँदो रहेछ। यो हेटेरोसोम, यो चाहिँ के हुन्छ, सोम्याटिक हुँदो रहेछ, उस्तै उस्तै हुन्छ। अब ग्यामेट्स भन्यो, ग्यामेट्सको रूपमा यसलाई के गर्यो, छुट्टिए, क्रोमोजोमहरू के भयो, छुट्टिए। अनि छुट्टिसकेपछि मियोसिस सेल डिभिजन भयो। यदि यो क्रोमोजोमको सङ्ख्या यसमा गएर चाहिँ के भयो, मिल्यो भनेदेखि के भन्दो रहेछ, 44 प्लस XX भयो, यो गर्दा 44 भयो, एक्स र एक्स XX भयो, के जन्मिन्छ, छोरी जन्मिँदो रहेछ। फेरि यही के गर्छ, फेरि योसँग गएर मिलेछ भने के भन्छ हेर्नुहोस् त, 44 प्लस XX भन्छ, छोरी हुने भन्यो। फेरि यो क्रोमोजोम यो क्रोमोजोमसँग गएर मिलेछ भने 44 प्लस XY के भनेछ, छोरा भन्यो। फेरि यो र यो चाहिँ मिलेछ भने के भन्ने भयो, 44 प्लस XY छोरै भन्यो। यतापट्टि 50% छोरा पाउने सम्भावना, 50% छोरी पाउने सम्भावना हुँदो रहेछ। भन्ने कुरो बुझ्नु होला। यदि कुनै पनि महिला गर्भवती छिन् र बच्चा पाउने भएछन् भने उनले छोरा पाउने अथवा छोरी पाउने सम्भावना कति हुन्छ, 1/2 हुँदो रहेछ नि त probability. Sex chromosomes in the determination of sex in human भनेको छ। अब मानिसमा चाहिँ केटा र केटी छुट्याउनको लागि, जैविक लिङ्ग छुट्याउनको लागि यो क्रोमोजोमले के गर्छ, ठुलो भूमिका खेल्छ। अब केटाको भूमिका बढी हुँदो रहेछ, केटीको भूमिका बढी हुँदो रहेछ नि। ल हेर्नुहोस् त, छोरा वा छोरी जन्माउनको लागि केटाको भूमिका बढी, केटीको भूमिका बढी, कसको भूमिका बढी हुँदो रहेछ? कसको? कुनै पनि महिलाले बच्चा जन्माउने क्रममा छोरा जन्माउन अथवा छोरी जन्माउनुमा कसको भूमिका बढी हुँदो रहेछ? दुइटैको भूमिका। अब छोरी जन्माउन त
केटी।
केटीकै भयो होइन, छोरा जन्माउनको लागि के को भूमिका हुँदो रहेछ? बाबुको भूमिका हुँदो रहेछ नि त।
छोरा जन्मिन सक्छ, छोरी जन्मिन सक्छ।
ल हेर्नुहोस् त, there are total 23 pair of chromosomes in the body cell of human. ल हाम्रो शरीरको कोषमा हेर्नुहोस् त, हाम्रो शरीरको कोषमा कतिवटा क्रोमोजोम हुन्छन् अरे? 23 पेयर अफ क्रोमोजोम हुन्छन्। प्लस यो भनेको चाहिँ कति भन्दाखेरि 46 हो। Among them 22 pairs are autosomes. 22वटाले चाहिँ शरीरको विकास निर्माणतिर जान्छन्। हेर्नुहोस्, शरीरको विकास गर्न जान्छन्। त्यसपछि 1 pair is sex chromosome. फेरि एक जोडी के गर्छन्, फेरि हामीलाई भाले र पोथी छुट्याउनुतिर जान्छ। अनि भाले र पोथी पनि छुट्टिनु पऱ्यो फेरि हेर्नुहोस् है। अनि लेप्चाले के गरिदिन्छ, भाले र पोथी छुट्याइदिन्छ। अर हेटेरोसोम हुन्छन् अरे तिनीहरू। उस्तै उस्तै हुनसक्छ। The cell of a male individual consists one pair of sex chromosome called, जसलाई के भनिन्छ अरे, XY। अब पुरुषमा के हुन्छ अरे हेर्नुहोस् त, एक जोडी सेक्स क्रोमोजोम हुन्छ जुन चाहिँ के को रूपमा रहेको हुन्छ, एक्स र वाई को रूपमा रहेको हुन्छ। But the cell of female individual contain XX cell chromosome. तर महिलामा के हुन्छ अरे फेरि हेर्नुहोस् त, त्यो क्रोमोजोम चाहिँ ग्यामेटमा के हुन्छ, XX मात्रै क्रोमोजोमको रहेको हुन्छ। ड्युरिङ रिप्रोडक्टिभ फेज, जब हामी चाहिँ के हुन्छ, म्याचुरेसन आउँछ, परिपक्व भइन्छ, सन्तान उत्पादन गर्ने बेला आउँछ नि, त्यो बेलामा फेरि हेर्नुहोस् त के हुन्छ अरे, मियोसिस, माइटोसिस र मियोसिस हुन्छ। अब मियोसिसमा जानु पर्यो हामीहरू होइन। अब meiosis cell division take place the haploid gametes respectively. त्यो बेलामा के हुन्छ अरे भन्दाखेरि डिप्लोइड चाहिँ के हुन्छ, ह्याप्लोइड बनिदिन्छ। दुईटा भएर बसेको हुन्छ नि हाम्रो, एउटा एक्स र वाइ भएर बसेको हुन्छ, एउटा के हुन्छ, XX हुन्छ। तिनीहरू के हुन्छन् अरे भाइ हेर्नुहोस् त, छुट्याउँछन् है। तिनीहरू के हुन्छन् अरे, एक्स वाइ के हुन्छ, छुट्टिन्छ। एउटा एक्स हुन्छ, एउटा के भन्छ, वाइ भन्छ। एउटा एक्स यतापट्टि के छ, त्यसरी छुट्टिन्छन्। यसरी छुट्टिए है। छुटिसकेपछि टुएनबाट चाहिँ के भयो, छुटिसकेपछि the mother cell of the male reproductive organs testis consist of 44 XY chromosome. तर पुरुषमा के हुन्छन् अरे भन्दाखेरि 44 प्लस XY chromosome हुन्छन् अरे। The cell gets divided through the meiosis to form a sperm having either 44 plus X, 44 plus Y. यहाँ चाहिँ के हुन्छ, यसमा चाहिँ 46 रहेछ हेर्नुहोस्। 46मा हाम्रो चाहिँ कति भयो भन्दाखेरि 44 प्लस के भयो अरे, एक्स 44 प्लस 44 प्लस के भयो, वाइ भयो।
22 र जोड्दाखेरि 22 plus Y 22 plus 22 plus X भयो। त्यसरी मिल्यो अरे chromosome. The mother cell of the female reproductive organs ओभरीमा हेर्नु consist of the 44 plus XX हुन्छ अरे। यसमा के हुन्छ अरे हेर्नुहोस् त, एक्स एक्स हुन्छ अरे। Chromosomes, this cell get the divided through the meiosis to form an ovum having only 22 plus X, 22 plus X chromosome हुन्छ है। त्यसरी हुँदै गएर ए डिप्लोइड र ह्याप्लोइड भनेर छैन भाइ बहिनी, हेर्नुहोस् त। डिप्लोइड 2n हुँदो रहेछ, ह्याप्लोइड के हुँदो रहेछ? एन हुँदो रहेछ। Two sets of chromosome found in a somatic cell are called diploid.
सबैले सोधेका पार्किङै
जसलाई के भनिन्छ भन्दाखेरि डिप्लोइड भनिँदो रहेछ। In humans 22 pairs of somatic cells, it is autosomes. यसलाई के पनि भनिन्छ अरे? अटोसोम्स पनि भनिँदो रहेछ। अब ह्याप्लोइड भनेको छ one of the chromosomes is found in a gametes are one pair of gametes. हेर्नुहोस् त, one pair of gametes sperm or ovum के हुन्छ? अब यसलाई सेक्स क्रोमोसोम भन्छ होइन त, यो के रहेछ? Found in a gametes are called के भन्छ अरे? ह्याप्लोइड भनिन्छ। One pair of gametes, हेर्नुहोस् त, one pair of gametes sperm or ovum के हुन्छ? अब यसलाई सेक्स क्रोमोसोम भन्छ होइन त, यो के रहेछ? सेक्स क्रोमोसोम मेलमा एक्स र वाइ हुन्छ, फिमेलमा के हुन्छ?